साथीहरू मैले पनि टिकटकमा हेरेर ट्रेन्ड फलो गरेको है। हेर्नुहोस् जाँदो रहेछ मजाले, हर्बिट मात्र लगाएको त। फाइनली यस्तो भयो सामानको हालत चाहिँ राम्रो भएको छ तर हामी चाहिँ घरको काम सकाएर चाहिँ अहिले चाहिँ बजार जाँदैछौँ। अनि हिजो यही सामान चाहिँ किनेको कि, तर अब अलिकति फेरि दियो नपुग्ला जस्तो भएर हामी फेरि दियो चाहिँ लिनु गएको। दियो साथीहरू देख्न सक्नुहुन्छ मेरो रङ्गोली। अब म चाहिँ यहाँनिर दियो राख्छु अनि यता भित्रभित्र
उतापट्टि क्या, उतापट्टि क्यामेरा छ।
Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। बिहानदेखि यति बिजी छु कि होइन, भिडियो बनाउनु त भन्दै थिएँ तर बनाइनँ। अनि त्यसपछि अहिले पनि म चाहिँ एकदम काम गर्दैछु है, अनि सामान उयोहरू गर्दैछु। देख्न सक्नुहुन्छ हर्बिटको कमाल यस्तो राम्रो हुँदो रहेछ है, देख्न सक्नुहुन्छ। मैले चाहिँ त्यही भएर अस्ति मामाहरूको पनि यस्तै गर्नुपर्ने रहेछ बेकारमा होइन। अनि हेर्नुहोस् दामी हुँदो रहेछ, तर यसलाई साबुनले पनि मस्काउनु पर्छ अनि एकदम राम्रो हुँदो रहेछ, सजिलो पनि हुन्छ है हतारको बेला। यस्तो राम्रो भयो। कस्तो थियो यसको हालत, कस्तो थियो
यो सबै हो
के चाहिँ
यो अहिले यस्तो भएको।
राम्रो भयो नि।
अनि यो
के भएको मतलब छैन, अब मस्काउनु छ नि अझै। अनि अझै यति धेरै छ सामानहरू उयो गर्नु। अनि यहाँ सुषमा चाहिँ पानी थाप्न आएको रहेछ, तर पानी चाहिँ मऱ्यो है सुषमा। म अब यो छिटो छिटो गरिसकेर होइन, अनि त्यसपछि फुल टिप्नु पनि पर्ने हुन्छ। घरहरू लिप्दाखेरि के गर्दाखेरि मेरो बिहान चाहिँ यत्तिकै गयो सरसफाइ गर्नलाई। अब फुल ल्याएर फुलहरू उन्नु छ है। अनि सृजना दिदी हेलो भनिदिनु।
Hello, hi.
त्यसपछि अरू धेरै काम छ है। अनि आज बजार पनि निक्लिन्छ, थोरै थोरै सामानहरू पनि किन्नु छ होइन। अन्त भिडियो बनाउँदै गर्छु, हेरिदिनु होला। साथीहरू फाइनली यस्तो भयो सामानको हालत चाहिँ राम्रो भएको छ, तर भिडियो यहाँ चाहिँ राम्रो देखेको छैन, एकदम राम्रो छ। अनि यसले चाहिँ फेरि अझै पनि त्यो घन्टीहरू चाहिँ उयो गर्दैछ। गाइज भन्नु चाहिँ सबैले सिकेछ है। साथीहरू म चाहिँ बारीमा फुल टिप्न आएको होइन, यहाँबाट म्युजिक बज्दैछ र अब गाह्रो भयो। यहाँनिर चाहिँ हाम्रोतिर चाहिँ डान्सहरू है, गीत गाउनेहरू सब आइसकेको छ। अनि अब आज त लक्ष्मी पूजा हो साथीहरू, त्यही भएर म चाहिँ यहाँनिर फुल टिप्न आएको है बारीतिर। अनि अब पहिला तल जानु पर्यो। अब आज चाहिँ फेरि के भन्नुहुन्छ भने नि, पुरा त्यो के भन्नु बिर्सेँ हौ, बोल्दा बोल्दै म त बिर्सिन्छु साथीहरू। अनि अब बिहानदेखि क्या एकदम बिजी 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 म चाहिँ। अनि त्यसपछि सबै काम सकाएर अब फुल टिप्नु अनि फेरि फुल टिपेर उन्नु, त्यस्तै काम छ। अनि यो फुल चाहिँ सबै घ्यारुङ गुरुङ भएछ, फुलहरू चाहिँ सबै बेचिएर रहेको फुलहरू चाहिँ यति होला सायद। तलतिरपट्टि जानु पर्यो। अब भाइटिकाको लागि पनि राख्नु पर्यो है साथीहरू फुल। अनि फुलै यसपालि चाहिँ राम्रो छैन, त्यही हो। अनि अब उताको टिप्नु पर्यो 2-3 थुङ्गा। यसपालि त अब अलिक छिटो तिहार हो नि त, त्यही भएर फुल प्राय कसैकोमा छैन। मेरो त झन् आधी त तल बारीको त अझै फुलेकै छैन।
कहिले फुल्छ त्यो चाहिँ पछि पूजाहरू गर्दा मात्रै चाहिन्छ होला, मात्रै ठिक हुन्छ होला। फुलहरू पनि सबै बिग्रेछ हौ, सब मसिनो छ। अब यस्तै भए पनि काम चलाउ टिपिराख्नु पर्यो। फुल पनि रोप्नु यो बेसी। अब तल्लोपट्टि बारीमा गएर टिप्नु पर्यो फुल। गीत बजिरहेछ साथीहरू, सानो सानो मात्र छ क्या फुलहरू। हाम्रो चाहिँ यसपालि अलिअलि मात्र लाउने फुलहरू, साह्रो धेरै नलाउने। घाम चाहिँ भन्नुपर्दा कस्तो चर्को घाम लागिरहेछ है आज। अघि टिपे यहाँ थोरै मात्र छ फुलै, टाउको धुको कस्तो अँध्यारो देखेको यतापट्टि चाहिँ। फुलै सबै कुकुर फुल मात्र रहेछ हौ यता पनि, फेरि सबै यस्तो फुलहरू मात्र छन्।
ठुलो छैन
अब तल बारीमा छ होला अलिकति, त्यति नै हो फुलै। यो आन्टीले सबै टिपिहालेछ। बिहानदेखि साथीहरू म चाहिँ एकदम घर लिप्दा लिप्दा होइन, अब यहाँ थोरै छ यो सबै कहाँ उतलतिर अझै बारी फुलै केही छैन फुल।
यो
तिनीहरू मात्रै अनि त्यति। अनि ऊपरतिर अर्कोपट्टि जानुपर्छ।
पनि यो नि के चाहिँ गर्ने खास जस्तो के
अनि खै त अहिले हो माला लाउने भरे लक्ष्मी पुज्नु पऱ्यो नि।
कसलाई माला लगाइदिनु भरेको लागि यो गरेको अहिले
अब बजार पनि जानु छ, त्यो अलिक यता हटाउन।
के हुनु
ए भाँचिन्छ हौ पुन्टु,
बाँदर बाँदरले खान्छ।
परभित्र जाउँ न, परभित्र जाउँ भन्छु।
अनि म अन्त अग्लो छ अनि के चाहिँ गर्नु?
अनि यो हटाउ न, यो हटाएर परभित्र जा।
म त
पुन्टु यहाँ एउटा इस्कुस छ कति ठुलो यहाँ,
कस्तो मेरो दिमाग
के हो?
हिजो एउटा मात्रै गरेको भलक गर्नु थिएछ मैले।
आयो भाइले हाँस उठायो। यो कसको झट्को,
मिस्त्रीले पैसा
कहाँ गएको तिमी?
यहाँ गर्नु आएको छु।
अब कस्तो राम्रो फुल देखेको, तर वास्तवमा चाहिँ साथीहरू फुलै नभएर बिजोग छ, अलिअलि भएको पनि अरूहरूले लगेछ। अब ऊपरतिर जान्छु।
फुल चोर्यो।
तिम्रो फुल हो यो, अनि मेरो फुल त हो नि। बल्ल अलिक शीतल ठाउँमा पुगेँ। यस्तो गर्मी छ कि उपर म तर कति अँध्यारो देखेको, मान्छे नै छुइनँ कि क्या हौ, म त गरम भयो। पुन्टु अब हाम्रो बारीमा पनि एक बोट त फुलेको रहेछ नि टन्नै मजाले। अँ हेर त देखेको थिइनँ, उहाँ हेर्नु न साथीहरू, यतापट्टि त फुली पो रहेछ त मेरोमा पनि। ओइ प्लास्टिकसँगै यहाँ तलतिर बारीमा कसले फोहोर फ्याँक्यो हौ? यहाँको अघि बाजेले लानुभयो होला, अब उहाँपट्टिबाट। साथीहरू हामी चाहिँ घरको काम सकाएर चाहिँ अहिले चाहिँ बजार जाँदैछौँ। अनि हिजो यही सामान चाहिँ किनेको कि, तर अब अलिकति फेरि दियोले नपुग्ला जस्तो भएर हामी फेरि दियो चाहिँ लिनु गएको, दियोहरू अनि अरू के केहरू होइन। अनि अहिले चाहिँ 3-4 बजिसक्यो। अब हामी चाहिँ एक घन्टामा छिटो छिटो काम सकाएर आउनुपर्ने हुन्छ। अनि चाहिँ हेर्नु होला हाम्रो ब्लग के पो गर्दै हिँड्दैछस्। ठुलो दिन्छु भन्दै थियो, बिर्सेर हामी पनि आइगयो।
यहाँ चाहिँ मैले आफ्नै भोइस हालेँ साथीहरू, किनभने यहाँ चाहिँ
हुन्छ
जिउ त हुन्छ के
पुरा गीत बजिरहेको रहेछ।
तर ठिक्क हुन्छ।
अब कति गीत बजिरहेको थियो, अनि त्यहाँनिर दियो छान्दै थियौँ।
मलाई अहिले चाहिँ हामी चाहिँ साथीहरू आन्टीको पसलमा छौँ।
उतापट्टि चाहिँ गीत गाउनेहरू आएको रहेछ क्या, अनि त्यही भएर पुरा गीत बजिरहेको रहेछ।
बुझी मेरो त योभन्दा पातलो छ र, मैले भित्रबाट देख्दैन भयो।
अनि त्यही भएर मैले चाहिँ भोइस हाल्न बाध्य भएँ है।
कति तर चिरा चाहिँ
अँ चिरा चाहिँ माथि बनाइदिनु ल आन्टी।
अनि त्यसपछि दियो चाहिँ 5 रुपियाँ गोटा रहेछ, सानो ठुलो सादा चाहिँ एकदम राम्रो लाग्यो।
मलाई त फेरि चिरा मुनि भएको मनै पर्दैन, माथि भएको मात्र मनपर्छ।
अनि त्यही हामीले चाहिँ लग्यौँ है।
मलाई चाहिँ जहिले भोक लाग्छ साथीहरू, त्यही भएर टक्कसँग यहाँ चटपटे खाएर पर दियो किन्ने र छिटो छिटो आउनु छ।
अनि सुषमाले चाहिँ यहाँ छान्दैछ।
भएको छ भने मन पर्दैन। आन्टी फुल कहाँबाट ल्याउनु भयो?
हजुर अहिले मागेको फुल नभएर पूजा गर्ने फुलै नभएर यहाँ।
बिजोग है यसपालि त।
अनि तर गाउँमा त छ कि अलिअलि।
धन्न मेरो त धन्न तल्लोपट्टि एक घराको आधी यता चाहिँ फुलेको रहेछ कि, अनि सबै टिपेको, त्यो पनि यति छिक्ने। अहिले अब त्यो उयो गर्यो, अब भोलि पर्सि भाइटिकामा त के गर्नु होला।
तिमीलाई यहाँ कस्तो पूजा गर्ने बेलुकालाई फुलै नभएर के।
हिजो टन्नै बेचेर नि हाम्रोमा त सबै टिप्यो अब। साथीहरू देख्न सक्नुहुन्छ मेरो रङ्गोली। अब म चाहिँ यहाँनिर दियो राख्छु अनि यता यता भित्रभित्र। साथीहरू मैले लगभग चाहिँ मेरो रङ्गोली चाहिँ बनाइसकेँ होइन, यस्तो भएको छ। सिम्पल बनाएको, अब म एक्लै छु नि त घरमा, अनि सब आएर फेरि बनाउनु पर्ने हुन्छ, अनि त्यही भएर यतिको चाहिँ बनाएँ मैले। अब दियोहरू राखेर टक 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 राख्नुपर्ने हुन्छ। अनि अँध्यारो छ क्या यहाँनिर, बाहिर चाहिँ यता लाइट छैन, अनि त्यही भएर एकदमै अँध्यारो देखिरहेछ। तर पनि मलाई एकदम राम्री देखेछ, आशा छ। ल अब यहाँनिर दियो छ। साथीहरू रङ्गोली चाहिँ यस्तो भएको छ मेरो चाहिँ सिम्पल फ्लावरको रङ्गोली। अब चाहिँ म तेर्सो त्यो भ्लग हौ, भ्लग हो क्या खै।
त्यस्तो कि ए भक्कै हेर।
साथीहरू अब म चाहिँ दियो बाल्दैछु अनि दियो मिलाउँछु।
भैलीराम
आहे छम्मै काटी आहे टिन टुक्रा पारी आहे टिन टुक्रा पार्दै आहे फर्के थापी आहे फर्के थापी आहे आयौँ हामी, आहे आयौँ हामी, आहे वर्ष दिनका आहे चाड पर्व आहे दसैँ तिहार आहे मनैवरी आहे हजुरको आहे आँगनीमा आहे आयौँ हामी, आहे आयौँ हामी, आहे परेवा पङ्खी आहे उड्दामा क्यारे आहे आकाशै ढाकुन आहे आकाशै ढाकुन आहे आकाशै ढाकुन आहे हजुरको आहे आँगनी।
भैलीराम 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 भैलीराम। अँ हुँदैन हामी त। भैलीराम। आन्टी हामी त मान्दैनौँ न त्यस्तो त। आया रिङ्गटा चल्यो। भैलीराम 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 भैलीराम। ठुलो ठुलो बजा नघुम्नु आन्टी भैलीराम। यसरी सिधा घुम्नु। भैलीराम भैलीराम भैलीराम। साथीहरू हामी चाहिँ बेलुकी डुल्दैछौँ होइन। अनि यो चाहिँ यतिकै सर्ट भिडियो जस्तै बनाएको, यो चाहिँ म सर्ट भिडियो हाल्छु होइन। बजारको हालत चाहिँ एकदम राम्रो छ है। अनि त्यहाँबाट कता कता डान्स छ, हामी चाहिँ हेर्नुको लागि अहिले 10 बजिसक्यो अनि निक्लिँदैछौँ। यस्तो देखिरहेको छ। अनि हाम्रो भाइ चाहिँ यसरी नाच्दैछ।
भ्लग बनाउने अरे यताको।
अनि कति धेरै छ मेरो पछाडि भ्लगरहरू है, अरू पनि। अनि अब हामी चाहिँ यहाँ
उतापट्टि क्या, उतापट्टि क्यामेरा छ।
यता टल तिहारमा चाहिँ यता।